आज हामीले एउटा विशिष्ट खालको कुण्डली विश्लेषण गर्छौँ। खास गरेर कुनै यस्ता व्यक्तिहरू हुन्छन् जो बाउ जीवित हुन्जेल प्रगति गर्दैन। कुरो नि बाउ मरेपछि बल्ल प्रगति गर्ने खालको चाहिँ नि कम्बिनेसन हुन्छ तिनीहरूको कुण्डली है। अब यस्तो कुराहरू बडा संवेदनशील हुन्छ, त्यो कारणले गर्दाखेरि हामीले प्रायः जसो जातकलाई त्यति साह्रो भनिँदैन, तर अब अरूलाई चाहिँ भन्दा फरक पर्दैन है। सो जातकलाई चाहिँ भन्नु त्यति उपयुक्त रहन्न है। अब यो चाहिँ नि कुण्डली तपाईँहरूको सामु प्रस्तुत छ। अब यो खास चाहिँ नि के कारणले गर्दाखेरि त्यस्तो होला, यहाँहरू कसैले भन्न सक्नुहुन्छ के कारणले गर्दाखेरि यो मान्छेले बाउ हुन्जेल प्रगति गर्दैन? यहाँहरूले आइडिया लाउन सक्नुहुन्छ प्रयास, किनभने हामीले यो विषयमा अध्ययन त गरेको छैन, तर यहाँहरूले प्रयास गर्न सक्नुहुन्छ है। कसैलाई आइडिया छ?
गुरु, सूर्य र शनिको कारणले हो क्या?
ट्याक्क एकदम सही उत्तर है, करेक्ट उत्तर आयो है। सूर्य र शनिको चाहिँ नि जुन युति छ, यस्तो युति
शनि र सूर्य अब बाउ छोरा भयो गुरु, अलि नमिल्ने भएर त्यही भयो कारण।
हो। शनि र सूर्य बाउ छोरा हुन्, तर यिनीहरू के छन्, के हुन् त शत्रु है। त्यो कारणले गर्दाखेरि अब बाउ मरेपछि मात्रै यो व्यक्तिले चाहिँ प्रगति गर्न सम्भव छ। अनि
गुरु त्यहाँ भावले भूमिका खेल्दैन गुरु?
खेली गर्थे, छोरो उस्तै छ, आफू उस्तै छ, मोरो के अब गरिदिनु भयो भने राम्रो गर्थ्यो, तर पनि के थप्ने गर्ने।
ल अब अर्को पनि एउटा यस्तो अवस्था छ, यस्तो छ यसको कुण्डलीमा कि यो मान्छेले आधा उमेर चाहिँ त्यत्तिकै जान्छ, यसको आधा उमेर चाहिँ यसले केही गर्दैन कि प्रगति हुँदैन आधा उमेर।
यो चाहिँ गुरु चाहिँ आधा उमेर हुनाले राहु र चाहिँ केतुले चाहिँ
कसकोबाट हल्ला आइरहेको छ? गुरु कमलजीकोबाटै आयो कसकोबाट आयो? एकचोटि यसो मिलाउनु त। ल भन्नु त कमलजी, एकचोटि त्यो हेडसेट निकालेर हाल्नुहुन्छ नि।
गुरु यो केतुको कारणले आधा उमेर भन्ने बित्तिकै केतुको कारणले चाहिँ हुन सक्छ, भाग्य स्थानमा केतु छ त्यही भएर होला गुरु।
अनि अरू कसैले चाहिँ प्रयास गर्नुहोस्। अरू कोही हुनुहुन्छ? दान प्रसादजीलाई चाहिँ थाहा छ ल भन्नु त, कि बिर्सिनु भयो कि याद छ? अनि स्पेसिफिक यो त हेरेको छैन, दान प्रसादजीले नि हेर्नु भएको छैन, तर
पराक्रममा निचको के अरे राहु भएर हो कि गुरुदेव, चन्द्रमाको घरको राहु छ नि पराक्रममा, त्यो एउटा कारण त्यो पनि हो कि। अनि बाह्रमा शनि र सूर्य भयो पनि हो।
त्यो त शनि बिर्सेको होइन। अब यसको आधा उमेर अनि त्यत्तिकै जान्छ, आधा उमेरपछि प्रगति गर्छ।
भाग्य भावमा केतु, शनिको घरमा केतु बसेर कर्मस्थानमा शनि भएको कारणले होला गुरुदेव।
कर्मस्थानमा शनि छैन। अब
शनि त छैनन्, शनिको घर मात्रै रहेछ।
ठिक छ, तपाईँले प्रयास गर्नुभयो, प्रयास गर्नु राम्रो कुरा हो। अब यहाँ खोइ त अरू उत्तर दिने मान्छे ऋतुजी, तपाईँले हेर्नु त यहाँ के छ त्यस्तो?
गुरु भन्नाले अलिअलि कुरा भन्ने भन्नुहोस् न कि के?
हजुर, तपाईँले के के
भाग्य र कर्मको मालिक नै बिहे भावमा गएर बसेको हुनाले नि भयो एउटा कारण। शनि उसमा गएर बसेको छ, शनि ढिलोको कारण भयो।
यसमा अरू यसमा हेर्नु तपाईँहरूले यसको लाभ भावमा विचार गर्नु त।
गुरु र बुध हुनुहुन्छ। गुरुको घरमा।
गुरु र बुधको के छ?
युक्ति छ।
युति छ, त्यो त ठिकै छ। खास अब दान प्रसादजीले विचार गर्नु त्यहाँ के छ अवस्था गुरु र बुध?
ए धनभावको लाभ भावमा।
गुरु डिग्री एउटै भएर गुरु।
पञ्चम ए षष्ठ।
यो सुषमाजी के छ ल भन्नु?
लाभ भावमा त राहुको नौ दृष्टि भएर गुरु चण्डाल योग बनेको छ गुरुदेव।
के भयो त त्यसो
म भन गुरुदेव।
हजुर भन्नु।
निज भङ्ग राजयोग भएर हो कि सर गुरुदेव?
बल्ल चाहिँ आयो, करेक्ट कुरो बल्ल आयो है। नीच भङ्ग राजयोग भइसकेपछि त्यो मान्छे एकपटक नराम्रोसँग खत्तम भएर बर्बाद भइसकेपछि, मतलब एकचोटि नीच भइसकेपछि अनि त्यसपछि बल्ल त्यसले प्रगति गर्छ होइन, यो कुरा है।
यस्तो हुँदा कति समयको लागि त्यस्तो हुन्छ गुरु?
आधा उमेर।
कसैले एकदम हाइट गेन गरिसकेपछि एकछिनको लागि एकदम सट्टै सकिएको देखिन्छ कि त्यो कति समयको लागि हुन्छ भन्ने।
कति समयको भने आधा उमेर जान्छ, मतलब उसको चाहिँ कमसेकम 33 वर्षसम्म चाहिँ जिन्दगी व्यर्थैमा जान्छ। व्यर्थैमा जाने त यता सूर्य र शनि छन्, त्यसले पनि उसलाई बाउ बाँचुन्जेल उसलाई प्रगति गर्न दिँदैन। र अर्को चाहिँ नि नीच भङ्ग राजयोगले पनि उसलाई एकचोटि नीच त बनाउनु पर्यो, एकचोटि बर्बाद बनाउनु पर्यो। ल, अब त्यसपछि यो मान्छेको अरू कुराहरू ल भन्नुहोस्, एक दुईवटा कुराहरू के देख्नुहुन्छ? मैले दिन्छु ल, थोरै कुराहरू यसको खास विशेष कुराहरू भन्नु। हरि अधिकारीजी, यसको क्यारेक्टर कस्तो होला?
क्यारेक्टर शुक्र लग्नमै छ गुरु। अनि अब चन्द्रमा पञ्चम भावमा, बुधको राशिमा। गुरु लग्नमै शुक्र भएपछि अलिकति अब चञ्चल त हुने नै भए क्यारेक्टर, व्यक्तित्व आकर्षण भए पनि मान्छे अलिक चञ्चल छ देखिन्छ। अनि अब चन्द्रमा पनि पञ्चममा बुधको राशिमा हुँदाखेरि अलिक चञ्चल नै होला यसको क्यारेक्टर चाहिँ, अलिकति व्यक्तित्व राम्रो भए पनि अलिक मान्छे चञ्चल।
ल।
केतुको पनि पञ्चम दृष्टि फेरि लग्न भावमा रहेछ, यसले गर्दा अलिकति चञ्चल पनि अनि अलिकति कस्तो भन्ने कुरो होला, अलिकति भन्नै आएन।
ल, अब ऋतुजी, यो मान्छेको चाहिँ नि क्यारेक्टर स्वभाव कस्तो होला?
गुरु चञ्चल हुन्छ होला, शुक्र वृष राशिमै भएको भएर। अनि मलाई चञ्चलै हुन्छ जस्तो लाग्छ गुरु। व्यक्ति राम्रो हुने भयो। अनि के अरे त्यति नै हो गुरु। चन्द्रमा कन्या राशिमा भएको भएर पनि चञ्चल र राम्रो हुनेवालालाई चाहिँ शुक्रको गुणलाई अझै युज गरे जस्तो लाग्यो मलाई। यिनीहरू नै होला गुरु, मलाई यति थाहा भयो।
अब यो मान्छेको हेर्नु चरित्र क्यारेक्टरको कुरा गर्नु पर्दाखेरि सबभन्दा पहिला लग्नलाई हेर्नुहोस्। लग्नमा के छ? वृष राशि, अनि त्यसपछि शुक्र लग्नमै छन् भनेपछि के हो नि भयो त? यो मान्छे आकर्षक मान्छे हुन्छ है, बडा एट्र्याक्टिभ मान्छे हुन्छ र यो मान्छे बडा रसिक हुन्छ है। अनि यो मान्छे यस्तो मान्छे चाहिँ छलिया हुन्छ, जे भन्छ अर्कै गर्छ, भनेको गर्दैन, अरू अरू गर्छ, एउटा भन्छ अर्कै गर्छ, छलिया मान्छे हुन्छ, बेभरको मान्छे हुन्छ है। एउटा कुरा। अर्को कुरा यो मान्छेको चाहिँ अर्को चाहिँ के हुन्छ भनेदेखि सम्बन्ध चाहिँ यसको गुप्त सम्बन्धहरू हुन्छन् धेरै है, मल्टिपल रिलेसन हुन्छ। भनेपछि यो कसरी बनेको छ यो कम्बिनेसन भन्दाखेरि लग्नेश र चन्द्रमा को पञ्चम नाम सम्बन्ध छ। त्रिकोण सम्बन्ध भएका ग्रहहरूको चाहिँ एउटा विशेष सम्बन्ध हुन्छ क्या, त्रिकोण सम्बन्ध छ। र अर्को कुरा चाहिँ लभ रिलेसनको भावमा चन्द्रमा भइसकेपछि, पञ्चम भावमा चन्द्रमा भइसकेपछि के हुन्छ त? मान्छेले चाहिँ अस्थिर प्रेम सम्बन्ध राख्छ क्या, होइन, छिनछिनमा चेन्ज, किनभने चन्द्रमा भनेको चाहिँ कस्तो भने परिवर्तन हो क्या, छिटो छिटो परिवर्तन हो। अनि त्यो लभ रिलेसन भावको स्वामी बुध गएर अष्टमेश गुरुसँग बसेका छन्, बुझ्नु गर्दाखेरि यसका चाहिँ गुप्त सम्बन्धहरू हुन्छन्। यसको गुप्त सम्बन्धहरू, प्रेम सम्बन्धहरू प्रशस्त मात्रामा हुन्छन् भन्ने कुराको सङ्केत यहाँ दुई तिनवटा छ। एउटा त लग्नमा शुक्र, अर्को कुरा चाहिँ नि पञ्चममा चन्द्रमा, त्यसपछि पञ्चमेश र अष्टमेशको युति लाभ भावमा छ। त्यो कारणले गर्दाखेरि के भने प्रेम सम्बन्धहरू प्रशस्त मात्रामा रहन्छन् है। अब बाह्रौँ भावको स्वामी मङ्गल छैटौँ भावमा बसे है, र बाह्रौँ भावमा नवमेश र दशमेश छ। नवमेश शनिको युति पञ्चमेशसँग, नवमेश र पञ्चमेश त्यहाँ चाहिँ नि अब त्यहाँको स्वामी शुक्र त्यहाँ गयो भनेपछि धेरै चाहिँ नि यो मान्छेको चाहिँ चरित्र राम्रो हुँदैन, यो मान्छेको चरित्र राम्रो हुँदैन। खास गरेर चाहिँ यसको आफन्तहरूभित्रै पनि केही चाहिँ नि त्यो सम्बन्धहरू हुन्छ नि, नाजायज सम्बन्धहरू बनिन्छ है। म्यारिड लाइफ धेरै डिस्टर्ब छ है, वैवाहिक जीवन डिस्टर्ब छ यसको। राहुको दृष्टि परेको छ पञ्चम र सप्तमेश गएर बसेको छ छैटौँ भावमा है, र त्यहाँ चाहिँ नि शनि र सूर्य दुइटैको दृष्टि पनि छ। यो मान्छेको कस्तो भयो भने सूर्य उच्चको शनि निचको छ नि, यहाँ पनि यो पनि एउटा चाहिँ नि नीच भङ्ग राजयोग है, अनि यो पनि नीच भङ्ग राजयोग। त्यो कारणले गर्दाखेरि यसको आधा जीवन चाहिँ व्यर्थमै जान्छ, बेकारमा अल्लारिएर जान्छ, केटीको पछि लागेर जान्छ होइन। अनि त्यसपछिको जीवन चाहिँ बल्ल यो मान्छेले चाहिँ केही प्रगति गर्छ। र यो मान्छेले गर्ने भनेको बाहिर हो, विदेशमै गर्छ, आफ्नो देशमा गर्दैन। अब विवाह गरिसकेपछि के हुन्छ भन्ने कुरा हेरियो भने ल हेर्नुहोस् है, अब नवांश कुण्डलीमा यो मान्छेको मीन लग्न छ, लग्नेश बाह्रौँ भावमा छन्, अनि सप्तमेश बुध बाह्रौँ भावमै छन्। नवांश कुण्डलीको सप्तमेश बुध बाह्रौँ भावमै छन्, धेरै ग्रहसँग छन्। गर्दाखेरि यहाँ पनि डिस्टर्ब देखाइरहेको छ है। तर यो मान्छेको चाहिँ यहाँ एउटा राम्रो पक्ष भनेको चाहिँ नि नवांश कुण्डलीमा यहाँ मङ्गल स्वगृही छन् भाग्य भावमा, त्यो एउटा सकारात्मक पक्ष छ। अर्को सकारात्मक पक्ष चाहिँ यसलाई सकारात्मक भन्दा पनि व्यवस्थापन गर्न सकिने कुरा चाहिँ के छ भन्दाखेरि यसको चाहिँ नि भाग्य भावको स्वामी र कर्म भावको स्वामी है, भाग्य भावको स्वामी शनि, कर्म भावको स्वामी शनि बाहिरै छन् भनेपछि यो मान्छे विदेश गयो भने होइन, र विदेशमै बिहा गर्यो अथवा श्रीमतीलाई पनि लग्यो भनेदेखि यो दोष चाहिँ लाग्दैन, यो मान्छेको चाहिँ बच्छ। कुरो हुन्छ नि, विदेशीमै बिहा गर्यो भने होइन, र यो मान्छेले ढिलै गर्नुपर्छ, पहिला गऱ्यो भने चाहिँ जसरी पनि यसको पहिलो म्यारिज त टुट्छ नै है। धेरै ग्रहहरू कहाँ छन्? धेरै ग्रहहरू यहाँ यो नवंश कुण्डलीमा छैटौँ भाव र 12औँ भावमा छन्। यो मान्छे चाहिँ जेल पनि पर्न सक्ने सम्भावना छ है। जेल पर्न सक्ने सम्भावना पनि यो मान्छेको प्रबल मात्रामा छ है। त्यो कुरा चाहिँ यहाँ 12औँ भावमा यो विदेशमै पनि पर्न सक्छ, म्याक्सिमम सम्भावना छ, बुझ्नु नि? यो मान्छेको वैवाहिक समस्या छ एउटा कुरा।
अनि यस्तो
हजुर भन्नुहोस्।
अब यस्तो मान्छे, यस्तो जातक नि यदि विदेश गयो भने त्यो उसले बाउ जिउँदै हुँदा पनि धन कमाउन सक्ने, प्रगति गर्न सक्ने के हुन्छ गुरुदेव?
हुँदैन, विदेश गए पनि हुँदैन।
ए।
विदेश गए पनि यो मान्छेले चाहिँ नि बाउ हुन्जेलसम्म धन कमाउन सक्ने सम्भावना हुँदैन। यसको लागि कि चाहिँ नि अब त्यस्तै विशेष ज्योतिषीय उपायहरू गर्यो भने, उपाय हुँदैन, उपचारै गर्यो भनेदेखि चाहिँ सम्भावना बन्छ, नत्र भने अब यो चाहिँ नि हामीले धेरैको चाहिँ नि व्यवहारमा देखिएको कुरा के छ भने यिनीहरूले बाउ बाँचुन्जेल प्रगति गर्दैन।
गुरु यसमा यो कुण्डलीमा नि गुरु मैले एउटा कुरा देखेँ, यो कुण्डलीको यो मान्छेको चाहिँ घरमै शत्रु छ कि जस्तो चाहिँ लाग्यो कि होइन गुरु? त्यो यसो हेर्दाखेरि घरमै घरभित्र नै शत्रु चाहिँ हुने त्यस्तो चाहिँ देखिन्छ, गुप्त शत्रुहरू त्यस्तो चाहिँ देखियो। यो के साँच्चै हो कि होइन त्यो देखिन्छ कि? अनि फेरि अर्को कुरा गुरु, यो आध्यात्मिक बाटोमा पनि लाग्न सक्छ कि गुरु यो?
तपाईँले घर ठिक छ, आधा उमेर आधा उमेर त मान्छे लाग्दैन है।
गुरुहरूको आज्ञाकारी पनि हुन्छ कि?
आधा उमेर त यसको चाहिँ आध्यात्मिकमा लाग्दैन, आर्थिकमा नै सक्दैन। त्यसपछि चाहिँ नि आधा उमेर पछि चाहिँ मान्छेले गर्न सक्छ।